यसपालि चाहिँ कृष्णहरूलाई चाहिँ दसैँ लागेछ जस्तो लाग्यो क्या मलाई। एक कृष्ण कृष्णबहादुर महरा, अर्को कृष्ण कृष्ण कणेल र अर्को कृष्ण शीतल कृष्ण महाराज, हैन? बिचरा कृष्णबहादुर महराले आफू भुरे भारे माछा भएको त बताउनै भएको थियो।
धेरै ठुला माछाहरू, सानसाना माछा त हामी त भुरे भारे मात्रै।
अब उहाँ भारेभुरे माछा भएर हो कि के भएर छुट्नु भएको त? तर कुरा आएको छ भारेभुरे माछा केही भएर होइन, राज्यसँग करुणा भएर चाहिँ छुट्नु भएको रे।
निराशा जानु भएको छ। राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ।
रुम मिलाउनु पर्छ, यति भन्नको लागि पनि रुम मिलाउनु पर्छ।
ठुलो गर्नु, कुरा गर्न रुम मिलाउनु पर्छ।
सामान्य लेनदेन मात्रै हो वा त साँच्चै यौन दुर्व्यवहार भएको?
मैले कहाँ भने मलाई बलात्कार भयो भनेर? मैले कहाँ भने मलाई बलात्कार भयो भनेर?
अनि भएको त केही रहेनछ त, फेरि यो के को होलो?
के अन्याय गरे? कसैको म सक्दैन जागिर खुवाउन, यति भन्दा अब मैले सक्दैन। दिनगन्तीमा 37जना 35जना।
शीतल कृष्ण महाराजको दुनियाँलाई नारी देवी हो भनेर भाषण गर्दै मन्त्रमुग्ध बनाउने शीतल कृष्ण महाराज।
आमा भन्ने शब्द नै
उहाँले आफ्नै घरको नारीलाई भने शीतलता दिन सक्नु भएको रहेन रहेछ।
एउटासँग सम्बन्ध होइन, एउटासँग भइदिएको भए सायद मैले पनि छुटाउन सक्थेँ होला र अथवा डाइरेक्ट महिलासँगै मैले गएर कुरा गर्नु सक्थेँ होला। यहाँ एउटा मात्र नभइकन यहाँ धेरैजनासँग सम्बन्ध
थिए। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो।
श्रीमती र बामा बीच एक रोज्नु परेकोले बामा रोजे भन्ने यो शीतल कृष्ण महाराजको जवाफले पक्कै पनि केही प्रश्नवाचक चिन्ह भने खडा गरेको। नमस्ते, आजको भिडियो थोरै कमेडीवाला हुनेछ। तपाईको व्यक्तिगत जीवनमा मेरो भिडियोले मेल खाए खुच्छिङ। मैले भन्न खोजेको यो संयोग मात्र हुनेछ।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
यसपालि चाहिँ कृष्णहरूलाई चाहिँ दसैँ लागेछ जस्तो लाग्यो क्या मलाई। एक कृष्ण कृष्णबहादुर महरा, अर्को कृष्ण कृष्ण कणेल र अर्को कृष्ण शीतल कृष्ण महाराज, हैन? बिचरा कृष्णबहादुर महराले आफू भुरे भारे माछा भएको त बताउनै भएको थियो।
मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। त्यो सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ। धेरै ठुला माछाहरू, सानसाना माछा त हामी त भुरे भारे मात्रै।
अनि ठुला माछा भन्दै उहाँलाई पक्रिने।
8-10वटा औषधि सेवन गरिरहनु भएको छ। अत्यन्त धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो, ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ। राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ।
भएर होला छोडी पनि सकेको अवस्था रहेको छ। सुनकाण्ड हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भएको छ। अर्थात् साना साना भरियाहरू जेलमा, ठुला ठुलाहरू यसकै खेलमा। नेपालको कानुन दैवले जानुन् भन्छन्, साँच्चै त्यस्तै त्यस्तै भएको छ। तर आशा गरौँ सुनकाण्डमा सत्य तथ्य छानबिन गर्न यो प्रचण्ड सरकार गृहमन्त्री लगायत लाग्नुहुनेछ, हाम्रो शुभकामना। अब कुरा गरौँ कृष्ण कणेलको, अर्को कृष्ण हैन, कृष्ण कणेल रुम मिलाउनु पर्छ, यति भन्नको लागि पनि रुम मिलाउनु पर्छ भन्दै
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु। ल भन्नु, कुरा गर्न रुम मिलाउनु पर्छ, रुम मिलाउनु पर्छ, कुरा गर्न रुम मिलाउनु पर्छ त अफिसमा हुन सक्दैन। यो के भनेको, यो के भनेको? मैले अनि त्यसको प्रतिकार गर्दै आएँ, मैले कहिले मानिनँ।
एक हिसाबको चाहिँ रोई कराई गरेको हामीले सुन्यो हैन शर्मिला श्रेष्ठले। अब के होला त यो विवाद? सामान्य लेनदेन मात्रै हो वा त साँच्चै यौन दुर्व्यवहार भएको?
मैले कहाँ भने मलाई बलात्कार भयो भनेर? मैले कहाँ भने मलाई बलात्कार भयो भनेर? म सेक्सुअल ह्यारेसमेन्टमा परेको भनेर भने मैले।
मैले जे भोगेको त्यही मात्र भने, मैले झुट्टो आरोप लाउने थिएँ भने हो बलात्कार भए पनि भन्थेँ होला नि, भनिनँ मैले, त्यो भनिनँ मैले, किनभने मैले पनि भगवान् मान्ने मान्छे हो। मेरा पनि दर पुस्ता सात पुस्ता धान्न पर्ला, भोलि देखिन्छ। त्यही भएर मैले झुट्टो बोलिनँ दाइ, तपाईँले जति गर्नुभएको त्यति मात्र बोलेको हो। जुन दिनदेखि मैले तपाईँलाई म यसमा एग्री छैन भनिसकेपछि त्यो दिनबाट भत्ता कटौती, कार्यक्रम फिल्डको कटौती, सबै कटौती गर्नुभएको बिर्सिनु भयो तपाईँ। आउनु मसँग स्पष्ट बोल्न आउनु। मैले कहाँ भने मलाई बलात्कार भयो भनेर, मैले कहाँ भने मलाई बलात्कार भयो भनेर, म सेक्सुअल ह्यारेसमेन्टमा परेको भनेर भने मैले।
हो, अहिले भनाइ छ नि, मन मिलुन्जेली वाह वाह, मन नमिलिसकेपछि दुर्व्यवहार भन्ने पनि छ। त्यो हो कि वा के हो, यो चाहिँ दैव नै जानुन्।
केटीलाई हरेसमेन्ट गर्छ। अहिले हेर्नुहोस् त, हरेसमेन्ट शर्मिला बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त। तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा म विदेश जाँदाखेरि। त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन। ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने, जागिरमा दिएकै त हो नि त। ल भन्नुहोस् त, मैले के अन्याय गरेँ? कसैको म सक्दैन जागिर खुवाउन, यति भन्दा अब मैले सक्दैन। दिनगन्तीमा 37 जना 35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न। यहाँ विज्ञापन छैन, तपाईँहरूले देख्नु भएको छ।
कृष्ण कणेलले तानतुन पारेर मिलाइसकेको अवस्था रहेको छ।
मलाई यति अचम्मै लाग्यो कि यो जे
तेल लाएर मलाई नाङ्गो शरीर बनाएर तेल लगाइदिए, आनन्द होस्। तैँले तेल लगाएपछि मलाई 7 दिन आराम होस्। कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो हो। बिर्स्यो भने ठाने होला। फुड लाइनको कुरालाई याद गर के सुशीला दिदी र मलाई इन्टरभ्यू दिन बोलाएको थियो नि।
तँ पापी नि, तेरो मुखमा कालो मुसो दल्ने मान्छे भयो बुझिस्। तैँले यति मुटुमा चोट पुऱ्याएको छ नि, तेरो पहिल्यै आएको सौतालाई भन्दा मलाई बढी गरेको छस्। त्यो दिन तँलाई मैले अवश्य ओकाल्नेछु। तँलाई मेरो छोरीलाई अहिलेसम्म पनि भन्छ, प्रदीप फुपूले मलाई जहिले झुट कुरा बोल्ने मम्मी, मेरो त्यो जिउँदो बाउको टुहुरो भन्छ। मैले टेबलमा सुताइ मेरो कति कवितालाई म भोकै सुतेर।
दुवैजनालाई कोही अन्यायमा नपरुन् र कसै गल्ती नगर्दा नगर्दै पनि दोषी करार नहुन्, यही नै हाम्रो शुभकामना। अब अर्को कुरा गरौँ शीतल कृष्ण महाराजको। दुनियाँलाई नारी देवी हो भनेर भाषण गर्दै मन्त्रमुग्ध बनाउने शीतल कृष्ण महाराज।
आमा भन्ने शब्द नै अब फेरिएको छ, अलग अलग शब्दहरूको प्रयोग हुन्छ र त्यो प्रेमको अनुभव गर्छु। माता पिताको प्रेम अनुभव गर्न केही समय उनीहरूबाट अलग हुनुपर्छ।
एहे, रहा नहीं जाता।
उहाँले आफ्नै घरको नारीलाई भने शीतलता दिन सक्नु भएको रहेन रहेछ, यो छतासुल्ल भएको छ। सबैले भन्ने पनि गरेका छन् कि मुखमा राम राम बगलीमा छुरा पनि भन्ने गरेका छन्। हो पनि उनकै श्रीमतीले लगाएको आरोप जुन थियो,
एउटासँग सम्बन्ध होइन, यहाँ एउटासँग भइदिएको भए सायद मैले पनि छुटाउन सक्थेँ होला र अथवा डाइरेक्ट महिलासँगै मैले गएर कुरा गर्नु सक्थेँ होला। यहाँ एउटा मात्र नभइकन यहाँ धेरैजनासँग सम्बन्ध देखियो। मेरो पिरियड मिस भएपछि उहाँलाई टेन्सन। धर्मगुरुले त यस्तो विवाह गरेर 3 वर्षमा आफ्नो मन भरियो, सोच मिलेन होइन, मेरो विचार मिलेन भनेर छोडपत्र गर्ने एउटा नारीको जीवन। अब म कहाँ जाने, कति दिन मलाई मेरो माइतीले हेर्छ, म कहाँ गएर बस्ने, के खाने, मैले यत्रो महिना बितिसक्यो। उहाँकै कारणले गर्दा मैले कति धेरै औषधिहरू लिइरहेको थिएँ। अब त्यो सबै कुरा उहाँलाई यथावत जानकारी थियो, तर आजको दिनसम्म पनि एकपटक पनि उहाँले मिल्ने प्रयास गर्नु भएन। मलाई चाहिँ मेरो गल्ती नै थाहा छैन किन चाहिँ डिभोर्स फाइल गरेको भनेर।
यो सुन्दा त शीतल कृष्ण महाराजले दिएको जवाफ, त्यसपछि उहाँले शीतल कृष्ण महाराजले दिएको जवाफ सुन्दा त गल्ती कतै
श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे। मबाट यही भूल भयो सायद, मैले आफ्नो गृहस्थी चलाउन सकिन, त्यसका लागि म क्षमा चाहन्छु।
हैन, बुवामा र श्रीमती मध्ये एकजनालाई त्याग्नु पर्ने भयो, त्यसैले श्रीमतीलाई त्यागे, बुवामालाई रोजे भनेका छन्। यसबारेमा अब शीतल कृष्ण महाराजकै गल्ती हो वा त उनकी श्रीमती सुकृति पौडेल भूषालको गल्ती हो भन्ने त अब समय क्रमले बताउँदै जाला। तर श्रीमती र बामा बीच एक रोज्नु परेकोले बामा रोजे भन्ने यो शीतल कृष्ण महाराजको जवाफले पक्कै पनि केही प्रश्नवाचक चिन्ह भने खडा गरेको छ। किनभने के उहाँको बुवामा त्यति निज खालको हुनुहुन्थ्यो त बुहारीलाई रोज्नै नसक्ने, वा त शीतल कृष्ण महाराजकी श्रीमती सुकृति त्यस्तो निज हुनुहुन्थ्यो त सासू ससुरालाई रोज्नै नसक्ने भन्ने प्रश्न पनि आएको छ। र अरू कुराहरू जस्तै चाहिँ अरू स्त्रीहरूसँग सम्बन्ध भएको, अस्थायी साधन सुरुवातमा भेटिएको, अनि अरू कुटपिट गरेको, भ्रूण हत्या लगायतको बारेमा त उहाँले बोल्नै भएन। भनेपछि यसबारेमा भने नेपालको कानुनले केही न्याय दिलाउन भने सक्नुपर्छ होला जस्तो हामीलाई चाहिँ लागेको छ है त। नमिल्दाखेरि श्रीमान श्रीमती छुटिन त पक्कै पनि सक्छन् होइन, तर यो कुरा बाहिर आइसकेपछि एउटा चाहिँ संसारलाई मोहित बनाउने महाराजले आफ्नै श्रीमतीलाई किन कसरी मोहित पार्न सक्नु भएन त? के महाराजकै केही गल्ती थियो कि? किनभने पण्डित हो भन्दैमा, धर्मको प्रचार प्रसार गर्नुहुन्छ भन्दैमा उहाँको गल्ती छैन भन्न त सकिँदैन, र फेरि उहाँको गल्ती नै छ भन्न पनि सकिँदैन। यसबारेमा प्रहरीले सत्य तथ्य छानबिन चाहिँ गर्नुपर्छ होला जस्तो हामीलाई लागेको छ है त। यसबारेमा समयमै सबैको ध्यान जाओस्, हामी यही कामना गर्न चाहन्छौँ। आजलाई यति नै। मेरो भिडियोबाट कसैको व्यक्तिगत जीवनमा ठोस पुगेमा क्षमा दिनुहोला। नमस्ते।